विभिन्न जिल्लाबाट होइन, बाहिरी जिल्लाबाट पनि त यहाँ चाहिँ तपाईँको चाहिँ अव्यवस्थित हिसाबले चाहिँ तपाईँको चाहिँ पसल व्यापार व्यवसाय गरेर चाहिँ बसेको छ नि त मान्छेहरू। अनि बाहिरबाट चाहिँ लखेट्ने चाहिँ किन अरे अरू के बालेनले लौरो लाएर लखेट्दै ल्यायो हो काठमाडौँ, उसले जिम्मा लिन्छ? पहिले चाहिँ हिँड्दाखेरि छ नि जुन पैदल यात्रुको लागि चाहिँ हिँड्ने ठाउँ जुन थियो नि त्यहाँ तपाईँको चाहिँ चेपेर सटर बनाउने, हिँड्नै हामीलाई चाहिँ सकस हुने, अहिले आनन्दले हिँड्न पाउनुहुन्छ। तपाईँको म हिजो चाहिँ गएको थिएँ त्यो भोटाइटी
त्यो त अलिकति विकल्प नदिकन गरिबको घाँस खोसे, गरिबको चुलो बल्न छोडे भनेर धेरै गरेका छन्।
होइन, एकछिन
खैर केही छैन, कतिपय हुने खानेले पनि गर्थे होला सडकमा,
होइन, काठमाडौँ महानगरपालिकाका चाहिँ जनता र गरिब चाहिँ के तपाईँको चाहिँ बालेनले बनाएको हो र?
होइन एउटा गरी खाने बाटो त थियो भन्ने कुरा।
अनि यी होइन गरी खाने बाटो के थियो त? ठाउँमा गर्नु पर्यो नि त सर, ठाउँको चाहिँ जिम्मेवारी त बालेनले दिने होइन नि त, सरकारले जिम्मेवारी वहन गर्नु पर्यो नि त त्यो वर्गका चाहिँ जनतालाई।
अनि
यी अहिले कम्युनिस्ट नै भन्छन् होइन आफूले आफूलाई डाकाहरू। अनि हामी चाहिँ नि वर्गीय आन्दोलन है तरिका आदि इत्यादि भनेर चाहिँ भाषण गरेर थाक्दैन त, अझैसम्म पनि भुकिरहन्छन् त यी कुत्ताहरू। अनि यी कुत्ताहरूले चाहिँ तपाईँको चाहिँ गरिब बनाउने होइन, अनि त्यो गरिबलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने जिम्मा चाहिँ बालेनले लिनुपर्ने।
ठाउँमा गऱ्यो भने सरकारले कर बढाएको बढाएकै राजस्व बढी तिर्नुपर्ने, खबी नसक्ने गरी राजस्व बढाइदिइसकेपछि, कर बढाइसकेपछि सटर लिएर अथवा चाहिँ कुनै पसल दर्ता गरेर चलाउनु समस्या हुने, गाह्रो हुने, यस अवस्थाले पनि त्यस्तो सिर्जना गरेको हो कि?
अन्त सरकारले जिम्मेवारी वहन होइन, सरकारले जिम्मेवारी वहन गर्नु पर्यो नि त त्यो वर्गका चाहिँ जनतालाई।
व्यवस्थापन गर्नु पऱ्यो नि त पहिला,
उसको चाहिँ जुन सोच छ होइन, जुन सोचाइ छ, त्यो सोचाइ अनुसारको चाहिँ तपाईँको काम उनले चाहिँ गर्ने चाहिँ वातावरण चाहिँ पाएर जनतासँग पनि तपाईँको चाहिँ
होइन? यो त अब तपाईँले नबुझेको या मैले नबुझेको, यो सहर नै अलिक वैज्ञानिक छैन कि, यो सहरको डेकोरेसन बनाइने छैन, वैज्ञानिक नभइसके पछाडि होइन।
कहाँ छ त तपाईँ हाम्रा चाहिँ सार्वजनिक जग्गाहरू नै तपाईँको अतिक्रमण गरेर विशेष गरी चाहिँ नेता र चाहिँ भूमाफियाहरू, जस्तो तपाईँको चाहिँ यो अहिले 29 नम्बर वडा होइन, यो अहिले हामीले चाहिँ संवाद गरिरहेको ठाउँ, अब यहाँकै कुश ढकालले नै यहाँ चाहिँ तपाईँको चाहिँ करिब 2 अर्बको चाहिँ तपाईँको चाहिँ जग्गा चाहिँ यता गुठीसँग मिलेर चाहिँ होइन, यो तपाईँको चाहिँ खुला जग्गा अपचलन गरे भनेर चाहिँ मैले चाहिँ मिडियामा हेरेको थिएँ।
अब
अब कुशजीलाई म चिन्छु, उनी साथी नै हुन् मेरो होइन, तर साथी हुन् भन्दैमा चिनेको छु भन्दैमा चाहिँ जोगाउने कुरो हुँदैन कि अनियमितता जसले गरेको छ ऊ दण्डनीय नै हो। अब त्यो समाचार अब आएको सत्य हो या चाहिँ झुटो हो त्यो त अब कुशजीले नै अब स्पष्टीकरण दिनुहुन्छ होला। अब तपाईँको चाहिँ अब धोबी खोलाको चाहिँ त्यत्रो चाहिँ अतिक्रमण गरेर भनेको छ, कुन सबै चाहिँ तपाईँको बागमती विष्णुमतीदेखि लिएर हनुमन्ते होइन, तपाईँको चाहिँ त्यो भक्तपुरमा चाहिँ त्यो माथि राधे राधेसम्म पानी जम्मा भयो भन्छन् नि, हनुमन्ते खोला नि अतिक्रमण गरेर चाहिँ संरचना बनाएपछि के हुन्छ? यो त काठमाडौँको मात्रै समस्या भएन नि त सर, सिङ्गो उपत्यकामा त देखिने समस्या।
होइन, त्यही त मैले भन्दैछु, अलिकति यो सहरको संरचना नै वैज्ञानिक छैन भन्ने भयो।
त तपाईँले यहाँका स्थानीय स्थानीयहरूलाई अहिले पनि राम्रोसँगले सोध्नु सर,
अलिकति चाहिँ कति चाहिँ सडकपट्टि छोड्ने, सडक मापदण्ड कति, घर कहाँ बनाउने, कसरी बनाउने, त्यो मापदण्ड नभइसके पछाडि वैज्ञानिकता भएन। यो संरचना वैज्ञानिकता नहुने बित्तिकै
मापदण्ड कसले भनेको छैन? होइन, मापदण्ड किन छैन? तपाईँ 2021 सालको राजा महेन्द्रले चाहिँ जुन नापी नक्सा मुलुकभरि चाहिँ स्केच कोरिदिनु भएको छ नि होइन, हो त्यो स्केच अनुसार चाहिँ काम गर्दाखेरि कसले यहाँ कसको चाहिँ संरचना चाहिँ डोजर चलाउनु पर्छ र बालेनले अतिक्रमण गरेर बनाउने होइन, अनि त्यसको संरक्षण बालेनले गरिदिनु पर्ने भन्ने कुरो त भएन नि।
कहाँ कहाँ छ त? कसरी अतिक्रमण भन्नुहुन्छ तपाईँ?
अनि तपाईँले नि भनिराख्नु भएको छ होइन, मुआब्जा त तपाईँको चाहिँ किन नदिनु, जस्तो नदिएकाहरूलाई दिनुपर्छ।
मुआब्जा लिएको छ, मुआब्जा दिएको छ
जस्तो माइतीघर मण्डलामा केशव स्थापितले पनि राम्रो मुआब्जा दिएर उठाएको हो नि त त्यहाँको, यो त मान्नुहुन्छ होला नि तपाईँहरू। जनतालाई दिनुपर्छ कि जनतालाई दिँदाखेरि सकिने होइन नि त।
होइन? भनेपछि कसैको खुसीको लागि कसैको आँसु बग्नै पर्ने
होइन, आँसु कसको भएको यहाँ?
होइन। त्यहाँ जति पनि उठाइयो गरिब निमुखा निर्धाहरूको त आँसु बग्यो नि त होइन?
कहाँको चाहिँ भन्नु त, ठाउँ भन्नु न मलाई, ठाउँ भन्नु न।
एबिसी कहीँ कहीँ पनि जस्तै तपाईँले माइती घरकै कुरा गर्नु भने केशव स्थापितले उठाएको हो
जस्तो एउटा उदाहरण दिनु न यो ठाउँको। होइन, माइतीघरका चाहिँ जसले चाहिँ त्यहाँबाट छोड्नु पऱ्यो नि ठाउँ होइन, खुसी भएर छोड्नु भएको छ कि।
तिन कुनेको।
तिनकुनेको त अहिलेसम्म चाहिँ तपाईँको त्यो लफडा चलिराखेको छ होइन, त्यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि महानगर जस्तो अहिले बालेनजी आउनु भएको छ होइन, त्यहाँ थोरै बाँकी छन् अब मुआब्जा लिन होइन, त्यो बेलाको चाहिँ नि मूल्यमा होइन, अहिलेको चलन चल्ती मूल्यमा चाहिँ मुआब्जा दिएर चाहिँ नि त्यहाँ जनताहरूलाई होइन खुसी बनाएर चाहिँ मुआब्जा दिन सकिन्छ नि त सर, त्यो समस्यै होइन नि।
तर अहिले हामीले सरस्वती बोल्नुभन्दा इतिहासदेखि हेर्दै जाने, यो इतिहासमा गाउँ नै थियो काठमाडौँ पनि। गाउँ हुँदाखेरि सानो 8 फिटे बाटोले भयो, पछाडि सहर बढ्दै गयो, 8 फिटे बाटोको मापदण्डमा घर बनिए होइन, सडकलाई केही छोडेर पछि बाटो चाहियो 12 फिटको चाहियो, 16 फिट चाहियो, 20 फिट चाहियो, अनि त्यसरी बाटोको चाहिँ साइज बढाउँदै जाने, अनि घर चाहिँ भत्काउँदै भत्काउँदै जानुपर्ने, जनता सधैँ छोड्दै जानुपर्ने हो
होइन सर, त्यो भित्री होइन होइन, त्यस्तो होइन। जस्तो तपाईँको चाहिँ भित्री सहर जुन छ नि, जस्तो असन भयो,
होइन? भित्री सहरलाई त्यही रूपमा छोडेर बाहिरी विकास गर्न त सकियो नि त, अर्को ठाउँ अलिकति आधुनिक सहर निर्माण गर्न सकियो।
अनि किन नगरे अरे त 46 पछाडि यिनीहरूले किन नगरे अरे? अतिक्रमण गरेर त 46 पछाडि भएको छ नि राजधानीमा। म चाहिँ नि तपाईँको चाहिँ नि 47 सालमा पहिलोपल्ट काठमाडौँ आएको सर होइन, तपाईँको चाहिँ नि त्यति बेला चाहिँ मैले देख्छु है, बागमती विष्णुमती सङ्घलै थियो, फोहोर कसले बनाएको? यही बहुदलले होइन, यही व्यवस्थाले होइन। अनि यिनीहरूको सोचाइ चाहिँ के छ त? सकारात्मक सोचाइ भए पो
ओके, जस्तै धेरैले भन्छन् के डिल्लीराम खनाल बोल्छ मात्रै, गर्ने चाहिँ केही होइन, खालि अरूको कुरा काट्छन् मात्रै भन्छ के, त्यही कमेन्टहरू आएको छ।
के गरिदिनु पर्छ अरे? एकछिन के गरिदिनु पर्छ अरे मैले? तपाईँको सुन्नु न, आउँछन् नि त्यो साइबर स्यालरले चाहिँ गर्छ त मलाई के सरोकार? मैले चाहिँ तपाईँको चाहिँ विदेशी चाहिँ खुफिया एजेन्सीमा गएर चाहिँ दलाली गरेर चाहिँ मासिक भत्ता खाएर चाहिँ देश र जनताको विरुद्धमा बोलिदिँदाखेरि त राम्रो हुन्थ्यो होला नि त, त्यही खोजे होला नि, त्यो मलाई चाहिएन।
त्यही त, तपाईँले प्रचण्ड यस्तो, ओली यस्तो, शेरबहादुर यस्तो, चाहिने फलाना यस्तो, ढिस्काना यस्तो भन्नुहुन्छ, तपाईँले विरोध नगरेर राजाको मात्रै।
होइन होइन, उहाँहरूका सुन्नु न, उहाँहरू अनि होइन त, होइन मैले चाहिँ जस्तो यही व्यवस्थामा पनि के मैले हर्कको विरोध गरेको छु र? गोपाल हमाल धनगढीका मेयर साहबको मैले चाहिँ विरोध गरेको छु र?
आज त कुरा काट्नुभयो अर्काको।
होइन, असहमत त हुन्छ नि सर। यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा हो कि। जस्तो मैले तपाईँलाई भने गरिबका आँसु चाहिँ होइन अब आयो भने धनीका पनि आएछन् नि सर, आएनन् र? तपाईँको कथा हरेक जनताले चाहिँ रगतका आँसु चुहाउने त समय आउँदैछ, अब घर्किँदैछ। अब यो चाहिँ तपाईँको के छ भने जस्तो प्रचण्डको नाम लिनुभयो, बाबुराम भन्नुहुन्छ, ओली भन्नुहुन्छ, यी कुकर्मीहरूलाई मैले के का आधारमा चाहिँ समर्थन गरिदिनु पर्छ त्यो त भनिदिनु नि त मलाई। यो चाहिँ राम्रो काम गरे भनेर त एउटा उदाहरण दिनु नि त सर, कृपया। छ तपाईँसँग त्यस्तो उदाहरण?
होइन, प्रचण्डले
जनताका पक्षमा यिनीहरूले राम्रो काम गरेको एउटा उदाहरण ल्याउनु त।
होइन, प्रचण्डको नेतृत्वमा गणतन्त्र आएकै हो, गणतन्त्र सबैको लागि राम्रै छ नि त।
म अहिले भर्खरै चाहिँ ल होइन, उनी छाया अगाडि चाहिँ देखिएका बुखियाचा हुन् प्रचण्ड होइन, बुखियाचा मात्रै उनी बिचरा।
बखिया मात्रै
अनि तपाईँको चाहिँ पर्दा पछाडि त अरू नै थिएन, अरू नै शक्ति हो कि, प्रश्न हो त
ए रिमोट अर्को ठाउँ। प्रचण्डको कुरा उठिरहँदाखेरि यसपालि भारत भ्रमणमा जानुभएको थियो प्रधानमन्त्रीको हैसियतमा, त्यहाँ विभिन्न सम्झौताहरू भए, हस्ताक्षर भए।
होइन। र अर्को कुरो चाहिँ नि बालेनजीलाई मेरो अर्को एउटा सल्लाह पनि हो, सुझाव पनि हो है। जस्तो मैले आज पनि भन्ने, मैले पहिले पनि भनेको थिएँ होइन, तपाईँको चाहिँ नि यो जुन फोहोर व्यवस्थापन छ नि, यो एकदम फितलो छ नि त यो त। र फोहोर व्यवस्थापनको लागि के गरिदिनु पऱ्यो भन्दाखेरि त्यो मेसिन छ कि, त्यो सामान्य जापान, मलेसिया, सिङ्गापुर चाहिँ लगायत चाहिँ भारतका विभिन्न ठाउँमा चाहिँ नेपालबाटै निर्यात हुन्छ कि
होइन, त्यो फोहोर व्यवस्थापन भइरहेको छ, त्यसको कुरा हामी पछि जोडौँला होइन।
होइन? भएको छैन सर, भएको छैन। उठाएर लगेर डम्प मात्रै गरे हो होइन, व्यवस्थापन भएको छैन। सामान्य छ कि, जस्तो मैले चाहिँ भने कृष्ण दाहाललाई नै सम्पर्क गर्दा हुन्छ। उहाँ पहिले चाहिँ नि तपाईँको चाहिँ नि मकवानपुर त्यही क्षेत्रबाट जितेर आउनु भएको थियो तिनपल्ट होइन, अर्थव्यवस्था समितिको उहाँ सभापति पनि हुनुहुन्थ्यो कृष्ण प्रसाद दाहाल है। यो उहाँलाई फोन गर्दाखेरि थपक्क ल्याइदिनुहुन्छ कि उहाँले, किनभने त्यहाँ विष्णु खतिवडा सुन्नु न,
होइन, ल्याइदिन्छ भनेर मात्रै पनि त भएन, यहाँको नीति नियम कानुनले अल्झाउँदो रहेछ, रोक्दो रहेछ।
होइन यस्तो त्यो होइन, अल्झाउँदैन सर, होइन सुन्नुहोस् है, पर्दैन,
उनले चाहिँ तार व्यवस्थापन गर्न खोजे, त्यो पनि रोकेको पाइयो। सडक विस्तार हरेक कुरोमा चाहिँ यहाँको नियम कानुन चाहिँ बाधक, अदालत बाधक बन्दो रहेछ के।
केही गर्नै पर्दैन भने, केही गर्नै पर्दैन होइन, कानुनले पनि केही गर्दैन यसलाई होइन, थुन्सेको छैन यसमा कानुनको कुनै पनि चाहिँ तपाईँको चाहिँ समस्या छैन।
होइन, मेसिन ल्याउनु समस्या छैन होला, तर मेसिन राख्ने ठाउँ बनाउनु अथवा त्यसलाई गर्नु।
सुन्नु ए ठाउँ छ त हामीसँग पर्याप्त छ नि त, ठाउँ पर्याप्त छ। त्यो यस्तो छ कि जस्तो काठमाडौँ भ्यालीलाई छ नि पुग्ने त्यो फोहोरबाट होइन तपाईँको विद्युत उत्पादन हुन्छ कि, मल पनि बन्छ त्यहाँबाट होइन। अनि त्यो जुन कुहिने र नकुहिने दुईवटा हुन्छ त फोहोरहरू, त्यो नकुहिनेलाई पनि त्यो व्यवस्थापन गर्न सक्ने चाहिँ मेसिन छ कि त्यो। त्यसको लागि चाहिँ अब चाहिँ यो म्यासेज बालेनजी कहाँ पनि पुगोस् होइन, उहाँ अहिले स्वदेशमा हुनुहुन्छ कि हुनुहुन्न, भारत जानुभएको छ भन्ने कुरा आइरहेको थियो। कृष्ण दाहाल है यहाँ ध्यान दिनु, उहाँले चाहिँ त्यो सम्पर्क गराइदिइहाल्नुहुन्छ। 9855067197 यसमा चाहिँ सम्पर्क गरेर त्यो फोहोर व्यवस्थापन गर्ने मेसिन भन्ने आइहाल्छ कि, त्यो समस्या छैन। जस्तो मैले वैज्ञानिकलाई नि सोधेको थिएँ विष्णु खतिवडालाई, सर यो भ्यालीमा कतिवटा मेसिन भए हुन्छ भन्दाखेरि लगभग 13देखि 15वटा भए पुग्छ, यो फोहोर चाहिँ काहीँ पनि देखिँदैन होइन। हामीले यहाँबाट फेरि यस्तो छ ऊर्जाको लागि पनि चाहिँ तपाईँको चाहिँ जस्तो केपी शर्मा ओलीले कुनै समयमा होइन यो चुलो चुलोमा चाहिँ ग्यास पाए भन्नुभएको थियो नि, हो त्यस्तै चाहिँ नि तपाईँको चाहिँ नि त्यो फोहोरबाट त्यसलाई चाहिँ ग्यासमा रूपान्तरण गर्ने कि बिजुलीमा ऊर्जा के रूपान्तरण गर्ने, त्यो के गर्ने त्यो चाहिँ भन्नु पऱ्यो महानगरले होइन। 13देखि 15वटा ठाउँमा त्यो फेरि धेरै ठाउँ पनि चाहिँदो रहेन रहेछ कि तपाईँको चाहिँ त्यो एकदम अर्ग्यानिक हिसाबले चाहिँ उहाँ त्यो रहेछ कि प्रविधि, धुलो धुवा पनि नआउने, अनि तपाईँको चाहिँ जस्तो सुकै चाहिँ तपाईँको कडा चाहिँ वस्तुलाई पनि त्यो सर्लक्क दिने त्यो पगाल्ने चाहिँ प्रविधि रहेछ कि।
त्यो भए हुनाले थपक्क ल्याएर 13देखि 15वटा ठाउँमा जडान गर्ने हो भनेदेखि काठमाडौँको फोहोर सदाको लागि चाहिँ तपाईँको चाहिँ समस्या चाहिँ समाधान हुन्छ कि।
त्यही यो ठिक छ सर, यो ठिक छ, त्यो तपाईँले भनेको राम्रो छ कि, तर विभिन्न बाधा व्यवधानहरू जस्तै मैले अलिकति फेरि यहाँबाट होइन, यो मूल्य ठिक छ, म एकपल्ट फेरि
जस्तो उहाँले फेरि कति मूल्य सुन्नुहोस् है मेसिनको, उहाँले के भन्नुभएको छ भने उहाँले विदेशमा चाहिँ 10 करोडमा एउटा मेसिन बेच्नुहुन्छ भने स्वदेशमा 5 करोडमा आधा दाममा के, तर कमिसन चाहिँ फुटी कौडी दिन्न भन्नुहुन्छ उहाँ। त्यो कमिसन नपाउने कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ यो खपत नभएको होला यो मेसिन, किनभने सबै चाहिँ तपाईँको चाहिँ कमिसन खोरीहरूको चाहिँ बाहुल्य छ होइन। त्यसो भए हुनाले यसमा ल्याङल्याङ गर्नुपर्ने कारणै थिएन कि। थपक्क चाहिँ ल्याउने हो भनेदेखि तपाईँको काठमाडौँ चाहिँ एक हप्तामा चाहिँ नि पुरै चाहिँ तपाईँको चाहिँ क्लियर हुन्छ नि।
अब यो ठुलो एउटा प्रोजेक्ट पर्यो बालेनले जुन यहाँ गर्नु पर्यो, जस्तै अब हर्कले सामान्य पाइप बाहिर बाहिर लडाएर ल्याउँदा त उसले सयौँ मुद्दाहरू खेप्नु पर्यो।
है ठुलो होइन।
अब यस्तो चाहिँ नि यहाँ ल्याएर चाहिँ मेसिन लगाउने।